सम्पूर्ण एसईई दिने भाइ बहिनीहरूलाई एसआर म्याथमेटिक्समा welcome छ। हामीले आज फेरि chapter compound, sorry, chapter growth and डिप्रिसिएसनको episode 3 लिएर आएका छौँ। यसभन्दा अगाडि हामीले यही च्याप्टरको एपिसोड 1 र एपिसोड 2, जसमा कि एउटा कन्सेप्ट र अनि चाहिँ एउटा हामीले सिम्पल खालको क्वेसन हेरेको थियौँ भने आज चाहिँ क्वेसनलाई हल्का ट्विस्ट पारेको क्वेसन लिएर आएको छु। क्वेसन नम्बर 5, क्वेसनले हामीलाई के भनेको छ त है? क्वेसन नम्बर 5 यहाँ हजुरले स्पष्ट देख्न सक्नुहुन्छ। क्वेसन नम्बर 5 मा हामीलाई के भनेको छ भने the population of a municipality is in 2072 was 1 lakh and annual population growth rate is 4%. If 16,000 people migrated here from other place in the beginning of 2073, हैन? 2073 सालको सुरुमा 16,000 मानिसहरू अन्यत्रबाट यहाँ बसाइसराई गरी स्थायी बसोबास गर्न आए भने अब के भनेको रहेछ त? एउटा कुनै नगरपालिकाको जनसङ्ख्या 2072 सालमा कुरा गर्ने हो भने जम्मा जम्मी 1 लाख रहेछ अरे। अब सो नगरपालिकाको चाहिँ के रहेछ त? वार्षिक दर जुन छ, रेट चाहिँ 4%ले रहेछ भने अब जब 2073, 72बाट 73 सालको सुरुवाती भयो, त्यतिखेर चाहिँ 16,000 चाहिँ नयाँ मान्छेहरू त्यहाँ देखा परे रे। भनेपछि अन्तबाट बसाइसराई गरेर त्यहाँ 16,000 आए भने यति चाहिँ हामीलाई क्वेसनले भनेको छ। भने नम्बर एमा के भन्यो त? यो त क्वेसनले दिएको कुरा भयो। भने नम्बर एमा के भनेको छ? Find the total population in the beginning of 2073. त्यसो भए 2073 सालमा जम्मा जम्मी पपुलेसन के भएको रहेछ त भनेर सोधेको छ। मैले यसको कन्सेप्टमा पनि र अघिल्लो क्वेसनमा पनि मैले के सिकाएको छु भने दुईवटा कुरा, एउटा पी कुन हो, एउटा पिटी कुन हो, यो दुईवटा कुरा चिन्न सक्यो भने हिसाब धेरै सजिलो हुन्छ। जस्तै क्वेसनले के भनेको छ भने 1 लाख जनसङ्ख्या पहिला रहेछ अरे, एक वर्षपछि, टाइम 1 इयर्स, एक वर्षपछि चाहिँ जनसङ्ख्या कति भयो त भन्ने भनेपछि पछिको कुरा चाहिँ that is PT भनेपछि एक वर्ष पछिको निकाल भनेर भनेको छ। अनि रेट चाहिँ 4%। अब हाम्रो फर्मुला के हो त? We have PT is equal to P 1 plus R by 100 power T. अब यो फर्मुला पनि हामीले अगाडि एपिसोड 1 मा सबै लेखेका छौँ है। सो 1 लाख 1 प्लस रेट चाहिँ 4% हामीलाई दिएको छ, टाइम चाहिँ 1 इयर। सो यसलाई क्यालकुलेट गरेपछि 1.04 भनेपछि कति हुने भयो? 1.04 इन्टु 1 लाख भनेपछि हाम्रो हुने भयो 1,04,000। भनेपछि 1,04,000 जनसङ्ख्या एक वर्षको अवधिमा भयो। तर यही सुरुवातमा के भएको छ फेरि? 16,000 अन्तबाट आएर सरेका, त्यहाँ सरेका छन् भनेपछि त्यसो भए के हो? त्यसो भए टोटल पपुलेसन कति हुने त्यसो भए? 1,04,000, त्यहाँ अलरेडी यो जनसङ्ख्या बढेर यति भयो भने 16,000 अन्तबाट आए भनेपछि अब त्यहाँ आयो भने चाहिँ अब जोड्नु पऱ्यो भनेपछि 1,20,000 हुन गयो, 1,20,000 हुन गयो के त एक वर्षको सुरुवातमा। भने अब नम्बर बीमा हामीलाई के भनेको छ त? नम्बर बीमा हेरौँ ल। नम्बर बीमा हामीलाई के भनेको छ भने what was the population in the beginning of 2075? त्यसो भए 75को सुरुमा पपुलेसन कति भयो त? अब 73सम्म हामीले निकालिसकेका छौँ भनेपछि 74, 75 भनेपछि 2 वर्षको अवधिमा अरू निकाल्नु पर्यो त के त? आफ्टर 2 इयर्स, 2 वर्षपछिको अरू निकाल्नु पर्यो। के हो त formula? PT is equal to 1 plus R, sorry, P 1 plus R by 100 power T. अब हाम्रो जनसङ्ख्या कति भएको छ? 1,20,000 पुगिसक्यो। 1 प्लस रेट चाहिँ 4%को दरले छ। अब समयावधि कति? 2 वर्ष। निकालौँ त्यसो भए फेरि 1.04 हुने भयो यो चाहिँ, यसको पावरमा स्क्वायर अनि इन्टु 1 2 1 2 3 4, 1,20,000 गरेपछि हाम्रो जनसङ्ख्या हुने भयो 1,29,772, होइन? 1,29,772 हुने भयो है। यो चाहिँ बीको एन्सर भयो। यसै गरी नम्बर सीमा हामीलाई के भनेको छ त? नम्बर सीमा हेर्ने हो भने कता गयो त?
If there was no migration in the beginning of 2073, what would be the difference at the beginning of 2075? भनेपछि जुन हाम्रो 2073 सालमा 16,000 मान्छे बाहिरबाट आएका थिए, यदि यो मान्छे नआएको भए, क्वेसनको भनाइअनुसार है, यदि 16,000 मान्छे यो बाहिरबाट पैसा सराई नगई यहाँ नआएको भए अब 2075 सालमा के हुन्थ्यो त? अब बसाइसराई गरेर आएपछि 1,29,792 भएको छ होइन, 1,29,792 भएको छ। यदि बसाइसराई नगरेको भए, अब नगरेको भए कति हुन्थ्यो त? अब यसो भए के हुनु पऱ्यो? त्यसो भए हामीलाई पी दिएको छ, हामीलाई पी यदि हामीले 1 लाख नै पी मानेर जाने भनेपछि अब एक वर्ष यहाँ यो 72को इन्फर्मेसन हो भनेपछि 73, 74, 75 भनेपछि 3 वर्ष अवधि बित्ने भयो। टाइम कति त? 3 इयर्स राख्नुपर्ने भयो। अब हाम्रो रेट कति छ? रेट त्यही 4%को दरले भने के हुनु भयो त्यसो भए? We have PT is equal to P 1 plus R by 100 power T. So 1 lakh 1 lakh 1 plus 4 by 100 3 वर्षको अवधिमा। त्यसो भए कति होला त? 1.04 को पावरमा क्युब इन्टु 1 लाख, 1 लाख भने चाहिँ कति भयो? 1,12,486, 1,12,486 होइन भनेपछि 1,12,486.4 पनि छ। अब यो पोइन्ट फोरलाई के गर्ने त? यदि हाम्रो यो अघिल्लो च्याप्टर कम्पाउन्ड इन्ट्रेस्ट भएको भए पोइन्ट फोर लेख्नु पर्थ्यो, किनकि त्यो रुपिज हो, पैसाका हिसाबहरू हुने भयो। तर यो जनसङ्ख्या हो है। अब यहाँ थाहा पाउनुपर्ने कुरा, यदि क्वेसन हामीले पपुलेसन सम्बन्धी गरेका छौँ भने पपुलेसनमा कहिले पनि पोइन्टमा हुँदैन। किन पोइन्टमा हुँदैन त? किनकि जनसङ्ख्या भनेको मान्छेको गिन्तीमा हुन्छ। अब यहाँ चाहिँ पोइन्टमा राख्ने, अब चेकरले मार्क्स देला पनि, तर राम्रो राम्रो मानिँदैन, किनकि पोइन्टमा मान्छे चाहिँ कहिले पनि हुँदैन। त्यही भएर हामीले चाहिँ अब यसलाई राउन्ड अप गर्नु पऱ्यो। अब फोरको राउन्ड अप चाहिँ यसलाई अब बिर्सिदियो भए, यदि यहाँ 6, 7, 8 भएको भए त यतापट्टि नम्बर बढ्थ्यो होला। त्यही भएर हामी 86 नै मानेर जाउँ है। अब एप्रोक्स लेखेँ मैले, एप्रोक्स अब चाहिँ लगभग लगभग भन्न खोजेको, नलेखिनु हुन्छ एप्रोक्स, तर थाहा पाइराखौँ। 1,12,486.4 हो। अब पोइन्ट चार चाहिँ अब जनसङ्ख्यामा त्यस्तो हुँदैन, यो मान्छेको सङ्ख्या हो, यस्तो हुँदैन भने चाहिँ हामीले चाहिँ एप्रोक्स यति नै लियौँ। भने अब त्यसो भए क्वेसनले के भनेको थियो? यो 3 वर्षको अवधिमा चाहिँ यदि 16,000 नजोडेपछि चाहिँ यति हुने हो, जोडेपछि चाहिँ यति हुने हो। भनेपछि क्वेसनले के भनेको थियो? What would the difference, difference कति होला त भनेर सोधेछ। भनेपछि 1,12,486बाट 1,29,792 माइनस गर्नु पऱ्यो होइन। के गर्नु पऱ्यो त? 1,29,792 जुन छ यसबाट माइनस के गर्नु पऱ्यो? 1,12,486ले माइनस गर्नु पऱ्यो भने हामीले कति पाउँछौँ? 17,000। भनेपछि अब डिफ्रेन्स सोधेको थियो, भनेपछि के हुनु पऱ्यो? डिफ्रेन्स is equal to 17,386। यति चाहिँ डिफ्रेन्स आयो। ल हस् त, thank you.